Good morning. कस्तो मजा आइरहेको छ सुत्ने यार। 6:30 भइसकेको छ है, देख्न सक्नुहुन्छ। 6:30। आज चाहिँ अनि शनिबार भएको भएर ढिलो काममा जान लाग्यो। अहिले जे गरिरहेको छु अरू दिनमा पनि सेम त्यही हो, तर एक घन्टा छिटो उठेर है, एक घन्टा डेढ घन्टा छिटो उठेर त्यही नै हो। अनि स्पेसली शनिबार। अनि अब चाहिँ मुख सुक धुनु पऱ्यो। अलार्म आयो, कहिलेकाहीँ अलार्मभन्दा छिटो बिउजिन्छ। शनिबार चाहिँ मेरो 6:30मा बज्छ अलार्म, अरू दिनमा चाहिँ 5:15तिर बज्छ। यो राइस कुकरको के भन्छ यसलाई, यो राइस कुकरको यो भित्रको यो चाहिँ अब माझेर खाना बसाल्नु पऱ्यो। अनि फेरि अहिले पछि कामबाट आएर खाना खानुपर्छ। उठ्ने ढिलो भयो, त्यस्तै हो। अबेलासम्म सुत्नु मन लाग्छ, अबेलासम्म सुत्नु बाँकी कहाँ छ भाइ। चामल एक कप, अब यहाँ राइस कुकरमा टक्क बसालिदिउँ। अनि यसमा पानी बसालौँ, कफी खानुपर्छ। शनिबार चाहिँ मैले जहिले पनि धुप बाल्छु कि, अरू दिन चाहिँ बाल्दिनँ होइन। शनिबार एक्स्ट्रा हुने भनेको अरू दिनभन्दा मैले एउटा धुप बाल्छु अनि एक घन्टा ढिलो उठ्छु, त्यति हो। अरू दिनमा चाहिँ एक घन्टा छिटो उठ्छु, धुप बाल्दिनँ है। त्यही हो फरक चाहिँ शनिबार र अरू दिनमा। यो भिडियो आज शनिबार सुटिङ भए पनि अब अपलोड चाहिँ के बार हुन्छ थाहा छैन, कहिले हुन्छ। जहिले अब फ्री टाइम मिल्यो त्यही बेलामा बनाउने त हो नि। म यहाँ मात्रै होइन है, नेपाल हुँदा पनि शनिबार शनिबार चाहिँ उता मन्दिरतिर जाने अथवा पिपल बोटतिर जाने, परेवाहरूलाई चारा दिने, पानी हाल्ने यस्तो गर्थेँ। म अचेलको मोडर्न भए पनि यस्तो कुराहरूमा चाहिँ अलिक विश्वासै लाग्छ क्या। भूतप्रेतहरूमा पनि विश्वास लाग्छ मलाई चाहिँ, धेरै विश्वास नगर्ने भन्ने होइन, लाग्छ लाग्नु त, तर अलिअलि लाग्छ। अनि अब यहाँ पानी रेडी हुँदैछ, पानी रेडी भएपछि टक्क कफी खानुपर्छ। है। पानी पनि रेडी भयो। अब मजाले बसेर कफी खाऊँ एक कप। पछाडि त्यो झिमिक झिमिक गरिरहेको चाहिँ मेरो सिसी क्यामेराहरू हुन् है। क्यामेरामा मात्रै हो झिमिक झिमिक गरे, त्यहाँ चाहिँ गरेको छैन है साथीहरू। अनि अस्ति बिग्रिएछ कि एउटा क्यामेरा, अनि मान्छे बोलाएर बनाएको थियो। त्यो दिन फेरि घर भद्रगोल बनाएर राखेको थिएँ कि मैले, सामानहरू मिलाउनु पऱ्यो भनेर फिजाएर के गरेर मिलाउँछु भनेर त्यही दिन मान्छे आइदिइराख्यो बनाउनलाई, बेइज्जत भयो यार। म चाहिँ अब कफी खान्छु, अनि कफी खाएर काममा जाने लुगा लगाउँछु, अनि त्यसपछि जान्छु।
काममा जाँदा चाहिँ अहिले फुल लुगा लगाउनु पर्ने हुन्छ, माथि पनि तल पनि। यस्तो लुगा लगाएर गयो भने चाहिँ जिउसिउ एलर्जी हुने, चिलाउने त्यस्तो हुन्छ है। फेस पनि ढाक्नु पर्ने हो। त्यो कहिलेकाहीँ सम्झेको बेलामा ढाक्यो, नसम्झेको बेलामा त्यस्तै हो। धुलो केमिकल सबै आउँछ। अनि त्यसपछि गर्मीमा त झन् एलर्जी बढ्ने कि। गर्मी भयो भने चाहिँ मेरो पुरै पछाडि डाबरै डाबर उठ्छ बढी तातोले। मलाई चाहिँ गर्मी एकदमै खप्नै नसक्ने कि, तर पनि गर्मीमा पनि काम गरिरहेको छु गर्न चाहिँ जसोतसो जिउले धानुन्जेलसम्म। हेत्तेरिका, यो स्वर पनि बोरा उदेर जस्तै भयो। बिहान बिहानै बनाएपछि यस्तै त हुन्छ त, कस्तो हुन्छ र। कफी खाँदै लुगा लाउँदै गर्नु पऱ्यो लुगा पनि। अहिले चाहिँ म यो ड्रेसमा छु। अब यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यो लुगा लगाइसकेको छु। यस्तो भयो भने चाहिँ यहाँबाट केमिकलहरू छिर्दैन है। अनि अब याङमाल, याङमाल भनेको मोजालाई याङमाल भन्छन्। के हो, खालि एउटा एउटा मात्रै हुन्छ यार, जोडी कहाँ भाग्छ भने। यो मोजा पनि जोडी बस्न मन नपराउँदो रहेछ नि त। आज शनिबार, अनि किन ढिलो काम गर्ने भन्दाखेरि शनिबार सामान बजार जाँदैन, यत्तिकै रेडी गरेर राख्ने मात्रै हो। त्यही भएर शनिबार चाहिँ ढिलो काम हुन्छ है। अरू दिनमा चाहिँ बजार जान्छ। त्यही भएर आज काम गरेको चाहिँ भोलि काम गरेको सुत्दै एकैचोटि बजार लाने हो। मैले चाहिँ कफी सफी पनि खाइसकेँ। अब चाहिँ ब्याग स्याग बोक्ने। कति बज्यो? ओ 45 भइसकेछ त, कति छिटो हो। अब यो ब्याग टक्कै यहाँ कम्मरमा बाँध्ने, अनि त्यसपछि मोबाइल च्याप्प समाउने यहाँ हाल्ने। मेरो त कोठा पनि भिजेको छ हो, भद्रगोल छ यस्तो। कहिलेकाहीँ ओछ्यान मिलाउनु भ्याइँदैन, त्यत्तिकै उठ्यो दौड्यो। हुन त अब भरे आएर फेरि फिँजाउनु परिहाल्छ, मिलाएर पनि के गर्ने हो र गर्नु त। बजार पनि जानुपर्ने थियो, कति बेला जाने हो फुर्सद छैन। अब निस्किदिउँ, बत्ती बन्द गरिदिउँ, यो पनि बत्ती बन्द गरिदिउँ, यो पनि बन्द गरिदिउँ। अब यो जुत्ता लगाउने, अनि त्यसपछि जाने। मेरो चाहिँ टोपी र पन्जाहरू चाहिँ मैले जहिले पनि मेरो गाडीमा राख्छु है, किनभने झिकेर फेरि घरलाई फेरि बोकेरै लिएर आउने त हो। म चाहिँ अब गाडीमा पनि बसिसकेँ। अब टक्क लाएर यहाँ चाहिँ मेरो टोपी, यता पन्जा, यता चाहिँ मेरो काम गर्ने सामानहरू छ। यिनीहरू सबै रेन्ची, यो चाहिँ प्लम्बिङको सामानहरू हो यिनीहरू, पाइप साइप काट्नेहरू, यो गमहरू, यहाँ बल्बहरू छ सबै। अनि यहाँ यो ह्यामर छ। मेरो चाहिँ प्रायः सामानहरू सबै गाडीमै हुन्छ। चिसो चिसो भइसक्यो क्या मौसम पनि, अब जाडो लाग्नु लाग्यो जस्तो छ। नेपालतिर पनि जाडो लाग्यो होला है। अब चाहिँ म हिँडेको काममा। तपाईँहरूलाई अगाडि देखाउँछु है। अब चाहिँ टोपी र पन्जा लाउनु पऱ्यो, अनि टोपी र पन्जा लाउने, अनि त्यसपछि काममा जाने। काम गर्ने ठाउँमा पनि आइसकेको छु। है के छुवायो, जाडो सुरु भयो अरे। ओ चिसो चिसो भन्दैछन् है। अब काम सुरु गर्ने बेला भयो। रेडी।
हेलो।
यहाँ उनीहरू पनि आइसक्यो, अरू चाहिँ उता काम गर्ने ठाउँमा गइसक्यो। हामी चाहिँ यहाँ जुत्ता र चप्पल टोपी पन्जा लगाउँदै। कोरियामा चाहिँ काम सुरु हुनुभन्दा पहिल्यै पुग्नुपर्छ है ड्युटीमा। अरू देशमा पनि त्यस्तै होला, नेपालमा मात्रै हो। अब 7 बजीदेखि काम सुरु हुन्छ भने 8 बजे 9 बजे पुग्ने। यहाँ चाहिँ 7 बजीदेखि काम सुरु हुन्छ भने ठ्याक्क 10 मिनट अगाडि 5 मिनट अगाडि चाहिँ पुग्नै पर्छ, काम सुरु गरिसक्नुपर्छ है। अब म काम सुरु गर्छु, एकैचोटि रेस्ट टाइममा भेटौँला है त। यो ट्र्याक्टरमा भएको टोकरीमा यो भुइँमा साथीहरूले बाँधेर राखेको साग यसरी टक्क मिलाएर राख्ने, ठ्याक्क जरा काटेर राख्नुपर्छ है, ठुलो र सानो छुट्याएर। यहाँ चाहिँ यिनीहरूले अगाडिबाट बाँधिरहेछन्, म चाहिँ यो जरा काटेर हाल्नुपर्छ।
प्रभु।
मरियल।
अघि मैले हालेर लिएर आएको साग चाहिँ अब यहाँ टक्क लाएर धुनुपर्छ। अनि त्यसपछि धोएर यहाँभित्र फ्रिजमा राख्नुपर्छ। यो चाहिँ हाम्रो फ्रिज हो। यहाँ चाहिँ 4-5 गाडी तरकारी अट्छ। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि देखाएको थिएँ, याद गर्नुभयो होला। मेरो चाहिँ दिउँसोको खाना खाने टाइम भयो है, घर पनि आइसकेँ। अनि अब चाहिँ खाना खानु पऱ्यो। यहाँ चाहिँ खाना खाने टाइम भनेको कोरियामा चाहिँ 12 देखि 1 बजीसम्म के, जहिले पनि सबै धेरै जसो कम्पनीहरूमा 12 देखि 1 बजीसम्म है। बिहानको खाना चाहिँ प्राय त्यही 7 बजीतिर खान्छन्। अनि हाम्रो चाहिँ अब त्यही हो, 6 बजे अगाडि नै खानुपर्ने, काममा जानुभन्दा अगाडि नै खानुपर्ने। अब बनाएर खानु पनि त्यस्तै हो, बिहानै दिउँसै बेलुकै है, फुर्सद पनि हुँदैन, बनाएर दिने मान्छे पनि छैन। अनि यही भात त बिहान जोडेर गएको, यो तरकारी पनि अस्ति बनाइराखेको थियो र सजिलो भएको हो, नत्र अब तरकारी नभएको दिनमा त फेरि कति दिनसम्म भोकै हो थाहै छैन। तताउनु त पऱ्यो एकपल्ट। मेरो चाहिँ घिउ पनि छ, घिउ पनि हाल्नु पऱ्यो। बिहान ब्रेड स्रेड खाएर गएको भए नि हुँदो हो, अनि ब्रेड पनि सकिएको थियो क्या, अर्डर गर्नु पनि भ्याएको छैन। टक्क अब यसरी भात खानुपर्छ। यहाँ चाहिँ यो चाहिँ चिकन बनाएर राखेको थियो, अब यो पुर्याउनु पर्छ अहिलेलाई र भरेलाई। अनि बेलुका पनि त्यही हो, 6-7 बजीतिर खाना खाने चलन छ कोरियामा, प्रायः भइमै बस्छन् है सबैजना। लास्ट भोक लागिरहेको छ कि बिहान खाजा पनि भएन है, अनि त्यही भएर आज भरे फर्किँदा चाहिँ यसो ब्रेड स्रेड खाजा खानुको लागि भनेर बिहान जाने बेलामा किन्छु भन्ने सोचिरहेको छु। भरे के हुन्छ अब। कामबाट आउँदा 10 मिनट, जान 10 मिनट, 20 मिनट त्यत्तिकै भयो। 10 मिनट पहिला काममा पुग्नुपर्छ, 30 मिनट त्यत्तिकै गयो। रेस्ट भन्ने 1 घन्टा मात्रै हो क्या, हुन चाहिँ 30 मिनट नि बस्नु पाइँदैन। अब यो खाना खाउन्जेल पनि यही हो, मोबाइल हेर्न मन लागेन, खाना खाँदै हेर्दै। परदेशमा बस्ने साथीहरूलाई कसैले पनि सोध्दैन क्या, कति बेला खाना बनाएर खान्छस्, कति बेला सुत्छस्, कति बेला उठेर काममा जान्छस्, काम कस्तो छ, गाह्रो छ कि सजिलो छ। सोध्ने भनेको चाहिँ पैसा कति कमाउँछस्, पैसा कहाँ के गरेछस्, मेसिनले चाहिँ पैसा छापेर बसेको छस्, मोज छ जिन्दगी, यसो अलिअलि पठाइदे, त्यस्तो भन्नुहुन्छ नि। तपाईँहरू विदेश हुने साथीहरूले हेर्दै हुनुहुन्छ भने यो कुरा मिल्यो कि मिलेन मलाई भन्नु होला है। अनि नेपालमा हुने साथीहरूले पनि अब तपाईँहरूले त्यस्तै गर्नुहुन्छ कि गर्नुहुन्न मलाई भन्नु होला। मलाई चाहिँ त्यस्तै हो जस्तो लाग्छ क्या, किनभने म पनि नेपाल हुँदा त्यही सोच्थेँ, अनि अहिले यहाँ आएपछि पनि त्यही भइरहेको छ। म चाहिँ अब खाना खान्छु। यसमा ब्याट्री सकिन लागेको जस्तो छ, चार्ज पनि गर्छु। अनि अब चाहिँ एकैचोटि भरे भेटौँला है त, काम छुट्टी हुने बेलामा। म यही खाना खाइसकेर अनि काममा जान्छु। त्यही नै हो, यता र उता दौडेको दौडेकै। हाम्रो चाहिँ छुट्टी पनि भइसक्यो, अब चाहिँ घर जान लाग्यो। घर जाँदा मार्टमा पनि पस्नुपर्ने छ, खाजा लिएर जानु पऱ्यो अलिअलि, भोक लाएर मर्ला जस्तो बनाउँछ हो, यस्तो छ। अनि घर गयो खाँचै छैन, सबै सकिसक्यो। मार्ट पस्नु छ, अनि त्यसपछि घर जान्छु म। मैले किनेको चाहिँ यो एउटा जुस, यो ब्रेड, अनि अङ्गुर एउटा, अनि यो चोकोपाई, अनि दुईवटा दुध। यसको चाहिँ 35,600 बिल आएको छ। अब चाहिँ म घर जान्छु। म चाहिँ घर आइसकेँ, अनि लुगा सुकाउनु पऱ्यो भनेर यहाँ आएको। यहाँको मेसिनले त पुरा लुगै नधोइकन जस्ताको तस्तै राखिदिएको रहेछ, खै किन हो? अब लुगा सुकाउनु पऱ्यो भनेको अब फेरि खोल्नु पऱ्यो, नत्र अब घर आउँदा अहिले 6:30 7 बज्न खोजिसक्यो। यस बेला हुन्छ बाहिर अँध्यारो अँध्यारो हुन लागिसकेको छ। अनि अहिले त्यो लुगा भइसकेको भए चाहिँ मैले यहाँ टक्क लुगा सुकाइसकेको हुन्थ्यो है, लुगा सुकाएको हुन्थ्यो। अनि त्यसपछि लुगा सुकाएर भ्याएपछि चाहिँ फेरि भित्र जाने, अनि सबभन्दा पहिला नुहाउने। ल अब चाहिँ म नुहाउन जान्छु। लुगा भएको रहेछ, लुगा फेरि मेसिन अन गरेर छोडिदिएको छ। म फेरि नुहाएर आउँछु अनि गफ गरौँला। ल नुहाएर पनि निस्किसक्यो। अब त्योभन्दा पहिला चाहिँ यो खानु पऱ्यो। औधी भोक लाग्छ हो। ब्रेड खाएर भ्याइयो। ब्रेड खाएर सकेपछि अब फेरि काम गर्नु पऱ्यो। अब यो भाँडासाँडा माझ्नु पऱ्यो फेरि। यो भाँडा छ, हिजो बेलुका खाएको र अनि अघि दिउँसो खाएको, अनि फेरि राइस कुकर माझेर अनि खाना बसाल्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ 4-5 दिनसम्म थुपारेर राख्यो, अनि त्यसपछि माझ्यो। कहिले चाहिँ जाँगर चलेको बेला चाहिँ अलिक छिटछिटै गऱ्यो। खुसी देख्ने मान्छे मात्रै भए पो रमाइलो लाग्छ हौ। हामीलाई त अर्कैको खुसी चाहिन्छ, तेरो जेसुकै होस् भनिदिन्छ नि जसले पनि। अनि त्यसपछि डर लाग्छ मान्छेलाई, सबैलाई पैसा प्यारो, पैसा त फेरि सबैलाई प्यारो। अनि प्रगति गरेको चाहिँ रिस गर्छन् कि फेरि। फेरि यसमा भात बसाल्नु पऱ्यो। मैले भात त लास्टै खान्छु नि हो। अब आज चाहिँ दाल पकाउनु पर्ला जस्तो लाग्यो। अब भोलि फेरि नत्र के खाने हो दिउँसो। यति मात्रै बाँकी रहेछ, त्यो पनि यो रातोवाला मात्रै रहेछ, अर्को कालोवाला पनि थियो। चना छ, चना भिजाउनु पऱ्यो। आज यो चना भिजायो भने भोलि यो आलुहरू चाहिँ पकाउनु हुन्छ।
अस्ति पार्टीको बियरहरू सबै यहीँ रहेछ। अब कसले खाने हो यो थाहा छैन। अब कहिले आउँछ नि, आयो भने फेरि सबै बाँडिदिनुपर्छ। मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन है, मलाई त यस्तो इन्ट्रेस्ट लाग्छ। म्याङ्गोको जुस यहाँ राख्ने। ला के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेको थियो। अन्डा लिएर आउँछु भनेको थिएँ, अन्डा लिएर आउनु बिर्सेछ कि। हेत्तेरिका यस्तै हुन्छ भने जहिले पनि। आज शनिबार, अब खाना पाकेपछि खाना खाएर अनि त्यसपछि फेरि क्विज गेम खेलाउनु पर्छ। आज यो भिडियो सुटिङ गरिरहेको चाहिँ शनिबार हो नि त, मैले अघि बिहान पनि भनेको थिएँ होला। अपलोड चाहिँ जुन दिनमा भए पनि। अहिले घडी हेर्नुभयो भने 7 बजिसक्यो। यहाँ 7 बजिसक्यो। यो चाहिँ मेरो S24 ultra हो। तपाईँहरूले के याद गर्नुभयो? मैले चाहिँ यहाँ खाना पाकुन्जेल दारी सारी पनि काटेर आएको है। लास्ट लामो भइसकेको थियो, फुर्सद पनि मिलिरहेको थिएन काट्नलाई। अनि आज चाहिँ फुर्सद निकालेरै काटिदिएको। अनि अब चाहिँ टक्क खाना खाने, अनि त्यसपछि एकछिन मोबाइल सोबाइल हेर्ने, अनि सुत्ने। कति बजिसक्यो, यति काम सबै भ्याएर खाना खान लाग्दा 7:40 भइसकेछ, 7:40। आज चाहिँ एकछिन लाइभ पनि चलाउनु पऱ्यो, अनि त्यसपछि सुत्नु पऱ्यो। तरकारी सरकारी अब आज बनाएन, भोलि बेलुका बनाउनु पर्ला। दाल चाहिँ पकाइसकेँ। यसरी नै बित्छ दिन, थाहा भइहाल्नुभयो कसरी दिन बित्छ परदेशमा भनेर। अब हामी फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, take care, good night.